सपना सजाउन जति सजिलो हुन्छ त्योभन्दा हजार गुणा त्यसलाई साकार गर्न गाह्रो हुन्छ। त्यही कारणले सपना साकार गर्नलाई तपाईँको कर्मठ, दृढ मेहनत, दृढ भावना, दृढ मेहनत, अविरलको मेहनत आवश्यक पर्छ। त्यही कारणले तपाईँले पढ्दाखेरि अलि लगनशील भएर मेहनतका साथ पढ्ने गर्नुहोस्। र इक्जाममा आउने अहिलेको मिछुलछिन फुबुनको पाठमा चाहिँ एकदमै महत्त्वपूर्ण रहेको यो कुरा र फुल्किजिक थुङ्सा अथवा र थाल्लाक थुङ्साको नियम चाहिँ मैले मेरो युट्युब च्यानलमा राखिदिइसकेको छु। तपाईँले त्यहाँ गएर नारायण प्रसाद भट्टराई अनि कोष्ठमा नारायण सर भनेर सजिलै हेर्न सक्नुहुनेछ भन्दै यो भिडियोबाट अहिलेलाई बिदा हुन चाहन्छु। धन्यवाद।